नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेलाई कारवाही गरेको छ। लामिछानेलाई क्यानले अनुशासनको कारवाही गरेको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिए। प्रवक्ता लामाका अनुसार गत साता सम्पन्न जय ट्रफी एलिट कपका बेला उनले सामाजिक सञ्जाल फेसबुकमा अम्पायरको स्तरमा सुधार हुनुपर्ने उल्लेख गर्दै अम्पायरको निर्णय राम्रो नभए धेरै खेलाडीहरूलाई असर पुग्ने बताएका थिए। सोही विषयमा उनलाई कारवाही गरिएको हो। जय ट्रफीका बेला सन्दीपले अम्पायरका बारेमा सार्वजनिक रूपमा सामाजिक सञ्जालमा लेखेकाले त्यो कुरा खेलाडीहरूसँगको सम्झौताको 2.7मा उल्लेख गरिएको नियमको उल्लङ्घन भएकाले उनलाई एक खेलका लागि निलम्बन गरिएको हो, प्रवक्ता लामाले भने। सन्दीपले अब क्यानले आयोजना गर्ने कुनै प्रतियोगितामध्ये एक खेल खेल्न पाउने छैनन्। सोही विषयमा उनीसँग स्पष्टीकरण पनि सोधिएको छ। पछिल्लो समय सन्दीपले सामाजिक सञ्जालमा स्ट्याटस राख्दै आइरहेका छन्, जहाँ उनले नेपाली फ्यानलाई धन्यवाद दिएको कुराले व्यापक चर्चा पाएको थियो भने सोमबार सन्दीपले आफ्नो मोबाइल नम्बर समेत परिवर्तन गरेको भन्दै स्ट्याटस राखेका थिए।